8 सालले भन्नुहुन्छ क्या, 8 सालले भनेपछि त अलि 74-75 भइसक्नुभयो। सप्तरङ्गी इन्द्रेणी अत्यन्त आकर्षक देखि सुनसान छ गाउँ। आस्थाको रूपमा रहेका यी मन्दिरहरूले कहाँदेखि घाँस लिएर आउनुभयो त नि?
ए तलबाट हो, भिरबाट।
कलियुगमा यो अहिलेको गत कलि 28औं कलि हो। 28औं कलियुगमा हाम्रो नेपालले सबैभन्दा बढी श्रेय श्री पाएको नेपाल हो। जे कामहरू पनि नेपाली श्रेष्ठ हुन्छ, भ्रष्टाचारहरू नि श्रेष्ठ हुन्छ, राम्रो कामहरू नि श्रेष्ठ हुन्छ, चोरीहरू नि श्रेष्ठ, जो असल जुन कामहरू उही श्रेष्ठ।
हो हो है,
श्री पाएको नै हो, श्री पाएको यो 28औं कलियुगमा अरूले भेट्दैन।
हो।
सबै चिज हाम्रै नेपालमा मात्रै हो।
यसो गलीमा जसले जे आँट्यो त्यसमा उसैले
यो नेपालीले नेपाली भनेर नेपाली भएर गर्नुपर्छ। यहाँ यी माओ र लेलिन के के भन्छन्, अन्तर्राष्ट्रिय भएर हुन्न।
हुन्न।
पक्का नेपाली जो छ नेपाली भनौँ भने त्यो जहाँ गयो नि गर्छु भन्नेलाई जेलमा राख्छन्। जो खराब खराबमा सक्रिय छन् तिनी अगाडि जान्छन्।
हो है,
कलियुगमा डढाल्नु क्या, यसरी केलाउँदाखेरि डढाल्नु अघि जान्छ क्या।
हो।
यो अहिलेको सरकार भनेको यी विदेशको हो, ए गर्छु भन्ने त जेलमा जान्छ।
ए ल बा, ल धेरै धन्यवाद है त बा। तपाईँले कति वर्ष पढाउनु भयो स्कुलमा?
41 वर्ष 4 महिना 15 दिन।
है, अहिले कति वर्ष हुनुभयो?
अहिले 87 सुरु भयो।
है, यो के गर्न लाउनु आमा?
यो सूर्यमुखी फुललाई छटाउन लाग्यो क्या, निकाल्नु
फुल झार्नुलाई हो।
सूर्यमुखीको तेल बनाउनको लागि।
तेल बनाउनको लागि।
ए ठिक छ। यो बागलुङको बलेवा यो सनफ्लावर खेती
यो चम्काको फाँटमा गराएको, चम्काको फाँटमा लगाएको।
तर उम्रेन धेरै, अलिअलि उम्रे नि हुन भयो।
हुन भयो।
राज्यले सहयोग गर्नुपर्छ क्या यसमा?
होइन, सहयोग त गर्नुपर्छ भएन।
सहयोग आउँछ, आउनुपर्छ।
त्यही त नि, आउनुपर्छ नि।
त्यो सुरु सुरुमा केही आँट गर्ने मान्छेहरूलाई राज्यबाट
20 वर्षको बाँधले जोतेर लगाएको हो यो।
यो 20 वर्षभन्दा पनि पछिको मान्छे हो।
बाँधले जोतेर लगाएको खेती हो, 20 वर्षको बाँधले।
अब बेटा
घाँस लिएर चुवाको नाम चुवाको डोरी बनाएर यसरी बाँधेर ल्याउनु हो।
लौरो टेकेर जान्छु, नाम्लो चाहिएन, घाँस काटो, त्यसैले बानो, त्यसैले जाम लडाएर जान्छु।
ए
ल हेर्नुहोस्, बाख्रा छन्, कुखुरा छन्, हाँस छन्। उनीहरूले ल्याउँछ आउनुभएको।
कति वर्ष यो?
अहिले त 80 पुग्यो, 80
80। खै हेर्नुहोस् त, तपाईँको त हिँडाइ नि कडा छ है।
कडा छ।
खै
ल हेर्नुहोस्,
मान्छे त ओहो नातै नातै हो।
उकालो ल हेर्नुहोस्, यो नाचेको छ होइन?
ओहो
ल हेर्नुहोस्, उसले त बुढो भन्छन् होइन मलाई।
80 वर्ष है, 80 वर्षीय भएको चङ्गेरी। दाइकोमा त पुरा यो पालीमा यसरी मकै है। ओहो दाइ, मकै यसरी राखेपछि घुनपुत्लाले खाँदैन होइन दाइ? धेरै खुसी लाग्यो ल। हुत्लैसित राखेपछि किराले नखाने, त्यो आगोको धुवाबाट पनि जोगिन्छ, त्यसबाट किरा मकैमा लाग्ने किराहरू पनि लाग्दैन होइन। जेष्ठ नागरिक समाजका गहना हुन्। आमा नमस्कार। नमस्कार।
गाउँघरमा बुढापाका मान्छेहरू, बुढा आमाहरू बाहेक अरू सबै युवाहरू बाहिर गइसके।
सबै लाउने कि
गाउँमा यस्तै 70, 80, 90 काटेका वृद्ध आमाहरू बाहरू बाहेक अरू कोही पनि हुनुहुन्न गाउँमा। गाउँ खाली भइसक्यो। सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
लौरो टेकेर आउनुभएको?
यहाँ बस्नुहुन्छ हुन्न?
भन्नुहोस्।
मैले सकिनँ भन्नु।
अरू के छ त बा खबरमा अरू? ठिक छ नि?
ठिक छ, ठिक छ, स्वास्थ्यलाई ठिकै छ, केही भएको छैन।
भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। भिडियो कस्तो लागिरहेको छ, मन परेमा लाइक, सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।